हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई एउटा नयाँ छुट्टै इन्फर्मेसन भिडियो लिएर आएको छु। आज चाहिँ म तपाईहरुलाई नेपालमा रहेको कोरियन एम्बेसीको भिजा एपोइन्टमेन्ट लिँदाखेरि जुन बनाउनु पर्ने आइडी हुन्छ, त्यो आइडी रजिस्टर कसरी गर्ने, आइडी रजिस्टर गर्दा ध्यान दिनुपर्ने कुराहरू के के छ, त्यसपछि अनि अरू विभिन्न एकदमै महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। जस्तै अब तपाईहरु एपोइन्टमेन्ट लिने बेलामा के के कुरामा ध्यान दिनुपर्छ, आइडी बनाउने बेलामा के के कुरामा ध्यान दिनुपर्छ र भिजा एपोइन्टमेन्ट लाइभ अनलाइनबाट नै लिने तरिका चाहिँ म तपाईहरुलाई डिटेल सिकाउँछु। आज चाहिँ भिडियो हेर्दै गर्नुहोला। अनि यदि तपाई चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने यस्ता यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईहरुको जुनसुकै समस्या परे पनि समस्याको समाधान गर्ने भनेकै हाम्रो हरपल साथी एलोन ट्राभलर हुनेछ। आज म तपाईहरुलाई भिजा एपोइन्टमेन्टको लागि जुन चाहिने आइडी रजिस्टर गर्ने तरिका चाहिँ म तपाईहरुलाई डिटेल चाहिँ कम्प्युटरबाट नै देखाउँछु। आइडी बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छ अनि भिजा एपोइन्टमेन्ट लिँदाखेरि अनलाइनमा ध्यान दिनुपर्ने कुराहरू के के छ त्यो विषयमा चर्चा गर्नेछु। सबैभन्दा पहिला हामीले अहिले पहिला योभन्दा अघिल्लो भिडियो पनि मैले भनेको थियो, हामीले चाहिँ यो जुन डिभाइसमा चाहिँ हामीले आइडी बनाएको छ त्यो डिभाइसमा मात्रै जुन आइडी युज हुनेछ, अरू डिभाइसमा युज हुँदैन। अनि एउटा नेटवर्कमा एउटा आइपिएसबाट मात्रै हामीले त्यो चलाउन मिल्नेछ त्यो आइडी चाहिँ। एउटा आइपी जुन डिभाइसबाट एउटै मात्रै आइडी चलाउन मिल्ने, त्यसपछि एउटा आइपीबाट चाहिँ एउटै मात्रै जुन डिभाइस र आइडी चलाउन मिल्ने। त्यसैले तपाईँहरूले आइडी बनाउँदाखेरि केही कुराहरू मिस्टेक नगर्नु होला। अनि त्यसपछि आइडी बनाइसकेपछि चाहिँ अनि जुन डिभाइसमा आइडी बनाउनु भयो त्यही डिभाइसमा मात्रै तपाईँले भिजा एपोइन्टमेन्ट लिन सक्नुहुनेछ। फेरि अर्को जुन त्यो कम्प्युटरमा चाहिँ 15 दिन नभएसम्म अर्को आइडी लगइन गर्न पनि मिल्दैन, त्यही भएर त्यो विषयमा चाहिँ अलिक ध्यान दिनु होला। अनि त्यसपछि अनि अर्को भिजा लिने बेलामा पनि धेरै कुराहरू ध्यान दिनुपर्ने छ, त्यो विषयमा चाहिँ म तपाईँहरूलाई कम्प्युटरबाट नै देखाउँछु। कम्प्युटर हेर्दै गर्नुहोला। कोरियन एम्बेसीको साइट चाहिँ अहिले नयाँ साइट चेन्ज भएको छ, त्यसको लागि कोरियन एम्बेसी नेपाल.org हान्नु होला। त्यो साइटबाट चाहिँ अहिले भिजा एपोइन्टमेन्ट लिन सकिन्छ। यस्तो टाइपको इन्टरफेस खुल्नेछ। यसरी खोलेपछि यहाँ भेरिफाई गर्नुपर्ने हुन्छ, त्यसपछि भेरिफाई सक्सेसफुल हुन्छ। त्यसपछि यस्तो टाइपको इन्टरफेस खुल्नेछ। यो चाहिँ अस्ति पनि मैले भनेको थियो तपाईँहरूलाई, यो डिटेल चाहिँ यहाँ एकदमै होसियारीपूर्वक तपाईँको डाटाहरू हाल्नु होला। यदि भएन भने चाहिँ तपाईँको इन्फर्मेसनहरू विभिन्न चेन्ज गर्नु पर्यो भने चाहिँ यहाँ nep_visa@mofa.go.kr मा गएर चाहिँ इमेल गरेर मात्रै हामीले चेन्ज गर्न सकिन्छ भनिएको छ। यसमा पहिला नै भनेको भएर यसको लागि don't show again गरौँ। त्यसपछि अब हामी तपाईँहरूलाई म चाहिँ आइडी रजिस्टर गर्ने तरिका सिकाउँदैछु। यहाँ रजिस्टर भन्ने बटनमा क्लिक गर्नुभएपछि यहाँ फर्स्ट नेम भनेको फुल नेम भनेको छ। फुल नेममा तपाईँको फुल नेम पासपोर्ट अनुसारको जे छ त्यही राख्नुहोला, म राख्दैछु। त्यसपछि डेट अफ बर्थ छ। डेट अफ बर्थमा तपाईँको पासपोर्टको डेट अफ बर्थ अनुसार जे छ त्यही राख्नुहोला। त्यसपछि महिना, त्यसपछि गते, त्यसपछि तपाईँको पासपोर्ट नम्बर हाल्नुहोला। पासपोर्ट नम्बर यहाँ राख्नु, जे छ पासपोर्ट नम्बर त्यही हाल्नुहोला। त्यसपछि आफ्नो पासपोर्टको एक्सपायर डेट लेख्नुहोला, त्यो पासपोर्टमा जे छ त्यही। त्यसपछि आफ्नो मोबाइल नम्बर राख्नुहोला, मोबाइल नम्बर नेपालको मोबाइल नम्बर। त्यस्तो नम्बर हानिसकेपछि भेरिफाई फोन भनेको छ, त्यसमा क्लिक गर्नुभयो भने यहाँ यस्तो टाइपको यस्तो देखाउँछ। त्यसपछि ओके गरौँ। यहाँ क्याप्चा आउँछ, यसमा क्याप्चा जे छ त्यही टाइपिङ गर्नुहोला। त्यसपछि भेरिफाई एन्ड रिक्वेस्ट ओटिपी भनेको छ, त्यसमा क्लिक गर्नुभएपछि तपाईँलाई ओटिपी चाहिँ मोबाइल नम्बरमा जान्छ। त्यो मोबाइल नम्बरमा ओटिपी जान्छ, त्यो ओटिपी चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। ओटिपी अल्फाबेट अङ्क जे पनि आउन सक्छ, त्यो छ त्यस्तै
लेख्नु होला।
यस्तो गरेपछि भेरिफाई फोन गरिसके। भेरिफाई फोन गरेपछि ओटिपी चाहिँ सक्सेसफुल भनेको छ, भेरिफाइड सक्सेसफुल भनेको छ। त्यसपछि अब हाम्रो इमेल एड्रेस हाल्नुपर्ने हुन्छ, इमेल एड्रेस। त्यसपछि तपाईँ भेरिफाई इमेल भन्नुपर्ने हुन्छ। त्यहाँ भेरिफाई इमेलमा क्लिक गरेपछि यहाँ फेरि क्याप्चा आउँछ, त्यो क्याप्चा जस्ताको तस्तै हाल्नुहोला। त्यसपछि भेरिफाई एन्ड रिक्वेस्ट ओटिपी भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको फेरि इमेलमा चाहिँ ओटिपी आउँछ। इमेलमा चाहिँ नेपाल एमबिसीबाट चाहिँ छु नेपाल थेहानमिङकुक थेसागोन भन्नेबाट चाहिँ ओटिपी आएको हुन्छ। त्यो इमेलमा आएको ओटिपी पनि जस्ताको तस्तै टाइपिङ गर्नुहोला। त्यसपछि इमेल भेरिफाईमा क्लिक गर्नुहोस्। यो पनि अब ओटिपी सक्सेसफुल भयो। अब हाम्रो यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड मिलाएर राख्नुहोला, क्यापिटल स्मल लेटरहरू मिलाएर। त्यसपछि मुनि सेम रिटाइप गर्नुहोस्। त्यसपछि अब यहाँ क्याप्चा एउटा आउँछ, त्यहाँ यो क्याप्चा जस्ताको तस्तै टाइपिङ गर्नुहोस्। त्यसपछि चाहिँ अब हामी भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गरौँ, क्याप्चा मिल्यो कि मिलेन एकछिन भेरिफाई गर्न एकछिन टाइम लाग्छ। क्याप्चा भेरिफाइड भनेको छ। अब चाहिँ यहाँ एउटा सानो टिक बटन के अरे कोठा छ, त्यसमा टिक लगाएपछि अनि सबमिट भनेर चाहिँ गर्नुहोला। यसरी त्यो गर्न सकिन्छ। अब सेभ गरे पनि हुन्छ। यसरी हामीले अहिलेको नयाँ कोरियन एम्बेसीको साइटबाट चाहिँ हामीले आफ्नो आइडीको जुन भिजा एपोइन्टमेन्ट लिनको लागि नयाँ आइडी चाहिँ यसरी रजिस्टर गर्न सकिन्छ। अब लगइन भन्ने बटन छ, यहाँ सक्सेसफुल रजिस्टर भनेको छ, तपाईँको यस्तो नोटिफिकेसन आउनेछ। त्यसपछि लगइन भन्ने बटनमा जानुहोस्। त्यसपछि चाहिँ अब हाम्रो यो इमेल आइडी यो हो होइन, अनि पासवर्ड पनि अलरेडी सेभ गरेको छ। त्यसपछि चाहिँ अब हामी लगइन यहाँबाट गर्न सक्नुहुनेछ। तपाईँको क्याप्चा हान्नुपर्ने हुन्छ। त्यो गरेपछि भेरिफाई गर्नुपर्ने हुन्छ। यो फेल भयो, यो मिलेन होइन। त्यसपछि अब चाहिँ फेरि अर्को रिक्वेस्ट गर्दा नि सकिन्छ। अब यो हालौँ। त्यो गरेपछि भेरिफाई गर्नु होला। भेरिफाई अब चाहिँ क्याप्चा भेरिफाई भयो। अब बल्ल हामीले लगइन गर्न सकिन्छ। यसरी चाहिँ हामीले अहिले नयाँ जुन Embassy of Republic of Korean in Nepal भनेको छ, कोरियाको कोरियन एम्बेसीमा यसरी हामीले आइडी बनाउन सकिन्छ। यहाँ डेटहरू देखाएर हुन्छ। यो चाहिँ भिजा बाहेक अरूमा केही हुँदैन, यो भिजा मात्रै देखाएको छ। जस्तै अब अहिले एभाइलेबल डेटहरू यिनीहरू देखाएको छ, तर अहिले चाहिँ त्यो खुलेको डेट नभए पनि यहाँ खुल्छ, यहाँ हेर्नु होला। त्यहाँ अब हामी भेरिफाई इमेल गर्न नि सकिन्छ यसरी। क्याप्चा यसो गर्ने, यसो गरेपछि क्याप्चा भेरिफाई गर्ने, क्याप्चा भेरिफाई भयो होइन। त्यसपछि चाहिँ अब तपाईँको यहाँ ओटिपी आएको हुन्छ इमेलमा, त्यो ओटिपी यहाँ के आउँछ त्यो जस्तो छ त्यस्तै गर्नु होला। यसो गरिसकेपछि चाहिँ अब हामी तल जानु भेरिफाईमा क्लिक गर्नु होला। भेरिफाई भनेपछि यहाँ इमेल चाहिँ भेरिफाई भइसकेको छ। अब चाहिँ मोबाइल नम्बरमा चाहिँ हाम्रो क्याप यो भेरिफाई गर्नु पर्यो। त्यो गरेपछि भेरिफाई एन्ड रिक्वेस्ट ओटिपी भनेको छ, त्यो भेरिफाई भयो। अब चाहिँ फेरि मोबाइलमा ओटिपी जान्छ। त्यसपछि मोबाइल भेरिफाई गर्ने, भेरिफाई गरिसकेपछि चाहिँ अब चाहिँ डेट अफ बर्थ चुज गर्ने, तपाईँको जुन जो व्यक्तिको एपोइन्टमेन्ट लिने हो उही व्यक्तिको चाहिँ पासपोर्ट अनुसारको जन्ममिति चुज गर्नुहोला। त्यसपछि पासपोर्ट नम्बर हाल्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ मुनि एक्सपायर डेट कहिले छ त्यो पनि चुज गर्नुहोला। एकदमै धेरै भर्नुपर्ने छ यसपालि हिजो आज चाहिँ। त्यसपछि भेरिफाई गर्यो। भेरिफाई गरिसकेपछि चाहिँ अहिले चाहिँ डेटहरू छैन। यदि एभाइलेबल डेट हो भने चाहिँ यसरी टिक्क गर्न मिल्थ्यो होइन, तर अहिले चाहिँ एभाइलेबल डेट छैन रहेछ, त्यही भएर यसमा हामीले डेट लिन मिलेन, यहीँसम्म मात्रै हामीले देखाउन सकिन्छ। जस्तै तपाईँलाई अर्को, जस्तै अब यो मानव यो डेटमा पाएन भने अर्को डेटमा यसरी अरू अरू डेटमा पनि जान मिल्छ। यहाँ चाहिँ पहिला जस्तो छैन अहिले चाहिँ। जस्तै जुनसुकै डेटमा पनि गएर तपाईँको एभाइलेबल डेट यसरी चुज गर्न सकिन्छ। अहिले चाहिँ कुनै डेटहरू एभाइलेबल छैन। जस्तै यस्तो छ, यहाँ क्लिक गऱ्यो भने चाहिँ यसरी slot not available already book भनेको छ। त्यसरी नै हामीले पहिलाभन्दा अलिकति धेरै सजिलो पनि छ छन चाहिँ। पहिला चाहिँ सिस्टमहरू यसरी खुल्दैन थियो, अहिले चाहिँ यो सबै सिस्टमहरू खुल्ने रहेछ। तपाईँहरूलाई हामी बुक गर्नेहरूलाई एकदम सजिलो रहेछ। यसरी तपाईँ लास्टमा त्यो स्टेपसम्म पुगेपछि यसरी गर्न सकिने रहेछ। अहिले चाहिँ कुनै डेटहरू एभाइलेबल छैन। अब चाहिँ अब 17 र 18मा खुल्छ। त्यसपछि लास्टमा चाहिँ यस्तो टाइपको नोटिफिकेसन आउनेछ, तपाईँहरूलाई यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि बुक एपोइन्टमेन्ट भनेर क्लिक गर्नु भएपछि चाहिँ लास्टमा यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुनेछ। यसरी नै तपाईँहरूले चाहिँ अनलाइनबाट चाहिँ भिजा एपोइन्टमेन्ट लिन सक्नुहुनेछ। यसरी तपाईँहरूले आइडी बनाएर रजिस्टर गरेर अनि लास्टसम्ममा जुन भिजा लिने, भिजा एपोइन्टमेन्ट लिनेसम्मको भिडियो चाहिँ मैले यसरी तपाईँहरूलाई प्रत्यक्ष लाइभ गरेर देखाइदिएँ। यसै यदि तपाईँहरू पनि यसरी भिजा एपोइन्टमेन्ट लिनु छ भनेदेखि यही साइटमा गएर, यो साइट चाहिँ पहिलाको होइन, यो अहिले भर्खरै अस्ति फेब्रुअरी 5 तारिकबाट लागू भएको यो साइट हो। तपाईँहरू लिन चाहनुहुन्छ भने यो साइटमा गएर यसरी मैले भने जस्तै स्टेपहरू फलो गरेर लिन सक्नुहुनेछ। अनि तपाईँहरूको साथीहरू अथवा कोही साथीहरू चाहिँ एपोइन्टमेन्ट लिनलाई विभिन्न जिज्ञासाहरू छ अथवा एपोइन्टमेन्ट लिन नसक्ने साथीहरू हुनुहुन्छ भने मैले भनेको स्टेपहरू फलो गर्नुहोला, जोसुकैले पनि एपोइन्टमेन्ट लिन सक्नुहुनेछ। अहिले चाहिँ अरू विभिन्न दलालहरू, एजेन्टहरू लगाएर चाहिँ युज गर्न के अरे एपोइन्टमेन्ट लिन चाहिँ एकदमै गाह्रो छ, त्यो सम्भव पनि छैन। अघि नै मैले भनिहालेँ, पुरै ओटिपी आउँछ, मोबाइलमा आउँछ, इमेलमा आउँछ होइन, त्यो गर्दाखेरि एकदमै ढिलो हुन्छ। अनि डिटेल जुन इन्फर्मेसनहरू पनि सबै हाल्नु पर्दाखेरि चाहिँ एकदमै ढिलो भएको कारणले गर्दाखेरि त्यो एकदमै गाह्रो छ। त्यही भएर तपाईँहरू आफै ट्राई गर्नुहोला भन्दै, यदि भिडियो ठिक लाग्यो भने, मन पर्यो भने सेयर पनि गर्न सक्नुहुन्छ तपाईँहरूको साथीहरूलाई भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले बिदा हुन्छु। हस्त, धन्यवाद।